रिल्याप्स भइरहने, बारम्बार भइरहने, उनीहरू एकचोटि रिल्याप्स भइसकेको हुन्छ, उसलाई तौर तरिका सबै थाहा भइसकेको हुन्छ।
अघि तपाईँले भन्नुभयो जस्तै भित्र बस्ने मान्छेलाई त त्यो खुला उडेर हिँडेको पन्छीलाई जस्तो होइन, भित्र त बाँधिएको छ, कानुन छ, अनुशासन छ होइन, बस्न त कसैलाई पनि अप्ठ्यारो गाह्रो कुरा त जीवनमा कसैलाई गर्नै मन लाग्दैन, चाहे त्यो एउटा रोगी होस् चाहे एउटा नर्मल मान्छे नै होस् होइन।
मान्छे नि हजुर बाँधेको छ, अप्ठ्यारो मन लाग्दैन। हजुर।
हामी कसैलाई पनि त्यो मान्छेको स्वभावै हो कि गाह्रो चिज कसैले चाहेर पनि गर्न मान्दैन। अनि त्यसो भएपछि फ्यामिली भेट्न आइरहँदा त उसले म्यानिपुलेट गरिदिने फ्यामिलीलाई, त्यो सम्भावना हाई हो नि त।
एकदम एकदम हजुर।
म त सुध्रिसकेँ होइन, हेर्नुहोस् न अब अलिकति फेरि तपाईँको त्यो चिजहरू खान नपाएपछि त, लागु औषध खान नपाएपछि त अलिकति परिवर्तन त देखिन्छ नि त शारीरिक रूपमा त।
हजुर, यो कुरामा म अझ तपाईँको कस्तो भन्दाखेरि मैले आफूले देखेको कुराहरूमा अनि जुन हाम्रो अब भन्छ नि जुन रिल्याप्स भइरहने, बारम्बार भइरहने, उनीहरू एकचोटि रिल्याप्स भइसकेको हुन्छ, उसलाई तौर तरिका सबै थाहा भइसकेको हुन्छ, कसरी बोल्नुपर्छ होइन, कसलाई कसरी फकाउनुपर्छ, कसलाई कस्तो गर्नुपर्छ।
एकदम।
अनि ठ्याक्क तपाईँको अब ऊ रिल्याप्स भइदियो, हामीले फेरि लिएर आयौँ, लिएर आएपछि उसको फ्यामिली भेट्न आउँदाखेरि ऊ फुल पोजिटिभ क्या, तपाईँको सबै कुरा बुझेको जस्तो, भित्र पनि दायाहरूलाई कुनै पनि आफ्नो एटिट्युड प्रब्लम केही पनि देखाउँदैन, ओहो यो त राम्रो हजार भन्ने टाइपको हामीलाई बनाइदिन्छ त्यो नै। उसको त्यो अघि भने जस्तै तपाईँले उसको मेन्टालिटी नै त्यही हुन्छ क्या, कसरी चाहिँ फकाउने भन्ने कुराहरू हुन्छ।
हो।
झन् फ्यामिली आयो भने त तपाईँको मैले अब ऊ भन्छ मैले त फर्स्ट ट्रिटमेन्टमा बुझेको थिइनँ, अहिले त मैले बुझेँ यस्तो रहेछ जिन्दगी त, यस्तो रहेछ, यस्तो पो हुनुपर्दो रहेछ त, यो दाइहरूले गर्दाखेरि म यस्तो कुराहरू बुझेँ भने झन् क्या मजाले फकाइदिन्छ क्या फ्यामिलीलाई तपाईँको।
हो।